नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। दक्षिण एसियाली खेलकुदमा नेपालको उत्कृष्ट सुरुवात, 15 स्वर्णसहित पदक तालिकाको पहिलो स्थानमा। प्रधानमन्त्रीद्वारा खेलाडीहरूलाई अस्पतालबाटै शुभकामना। महिला क्रिकेटमा अञ्जली चन्दले बनाइन् विश्व कीर्तिमान, 0 रनमा 6 विकेट लिने पहिलो खेलाडी। उपनिर्वाचनको परिणाम मिश्रित, 52 मध्ये सत्तारूढ नेकपा 31 स्थानमा विजयी, विपक्षी कांग्रेसले 13 स्थान जित्यो। विद्युतको महसुल नघटाउँदा आपूर्ति बढ्दा समेत खपत बढ्न सकेन। महसुल हेरफेर नगरे वर्षायाममा 456 मेगावाटको माथिल्लो तामाकोसीको बिजुली नै खेर जाने। र भारतमा 26 वर्षीय महिलाको बलात्कारपछि हत्याको विरोधमा देशैभर प्रदर्शन, दोषीलाई फाँसी र प्रहरीलाई जिम्मेवार बनाउनु पर्ने माग।
13औं दक्षिण एसियाली खेलकुद सागमा नेपालले उत्कृष्ट सुरुवात गरेको छ। उद्घाटनको भोलिपल्ट आज नेपालले 15वटा स्वर्ण जितेको छ। नेपालले कराते र तेक्वान्दोमा 7-7 तथा ट्रायथलनमा 1 स्वर्ण जितेको हो। 24 स्वर्णको टुङ्गो लाग्दा नेपाल 15 स्वर्ण, 3 रजत र 4 काँस्य सहित पदक तालिकामा पहिलो स्थानमा छ। करातेमा मान्यकाजी श्रेष्ठ र तेक्वान्दोमा आयशा साख्यले 2-2 स्वर्ण जितेका छन्। यस्तै महिला क्रिकेटमा अञ्जली चन्दले 1 रन पनि नदिई 6 विकेट लिएर विश्व कीर्तिमान बनाएकी छन्। दक्षिण एसियाली खेलकुद सम्बन्धी थप सामग्री केही बेरमा कान्तिपुर खेल समाचारमा प्रस्तुत गर्नेछौँ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले साग खेलकुद मार्फत दक्षिण एसियामा मित्रता बढाउन खेलाडीहरूलाई आग्रह गरेका छन्। आफू उपचाररत शिक्षण अस्पतालबाटै आज भिडियो सन्देश जारी गरेका प्रधानमन्त्री ओलीले राम्रो खेल प्रस्तुत गर्न समेत खेलाडीलाई सुझाव दिएका छन्। प्रधानमन्त्री ओलीले साग खेलकुदको शुभारम्भ सफल बनाउन सहयोग गर्ने सबैलाई धन्यवाद दिए।
हिजो मैले 13औं सागको उद्घाटन समारोह पनि पुरै हेरेँ र हुन सक्छ कि सक्दैन भन्ने दुविधा समाप्त भएकोमा खुसी लागेको छ। म राष्ट्रपतिज्यूलाई उद्घाटन गरिदिनु भएकोमा, अरू सबैलाई सहभागी हुनुभएकोमा धन्यवाद भन्न चाहन्छु।
प्रधानमन्त्री ओलीले जटिल शल्यक्रियापछि आफ्नो स्वास्थ्यमा सुधार भएको र सामान्य भेटघाट गरिरहेको पनि जानकारी दिएका छन्।
बाहिर पनि इन्फेक्सन भएको हुनाले त्यो इन्फेक्सनलाई पनि हटाउनु पर्यो। त्यसकारण केही दिन, हप्ता 10 दिन को उपचारको क्रम लाग्ने भयो। तर मेरो स्वास्थ्य राम्ररी अगाडि बढिराखेको छ, सुधार भइराखेको छ कि मेजर अपरेसनपछि पनि म उठेर फेरि बोल्न सक्ने, साथीहरूसँग कुरा गर्न सक्ने अवस्थामा छु र समाचारहरू हेर्न सक्ने अवस्थामा छु।
पछिल्ला घटनाक्रमबारे समाचार तथा पत्रपत्रिकाबाट जानकारी लिइरहेको पनि प्रधानमन्त्री ओलीले बताएका छन्।
प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहमा रिक्त 52 जना जनप्रतिनिधि चयनको लागि भएको उपनिर्वाचनको सबै मत परिणाम सार्वजनिक भएको छ। सत्तारूढ नेकपाका 31 जना उम्मेद्वार विजयी भएका छन् भने प्रतिपक्ष कांग्रेसले 13 स्थानमा जित हात पारेको छ। धरान उपमहानगरपालिका प्रमुखमा नेपाली कांग्रेसका तिलक राई 26,709 मतसहित विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपाका प्रकाश राईले 23,914 मत पाए। 2.5 वर्ष अघिको निर्वाचनमा एमाले जिते पनि अहिले एकीकृत नेकपाले त्यो स्थान गुमाएको छ। प्रदेशसभातर्फ बागलुङ 2 खमा वाम गठबन्धनका उम्मेद्वार राष्ट्रिय जनमोर्चाका खिमविक्रम शाही र दाङ 3 खमा नेकपाकी विमला कुमारी खत्री विजयी भए। उपनिर्वाचन भएका स्थानीय तहका 43 वटा मध्ये नेकपाले 25, कांग्रेसले 11 तथा समाजवादी पार्टी र राजपाले 3-3 वडा अध्यक्ष जितेका छन्। यी 43 वडा मध्ये यसअघिको चुनावमा तत्कालीन एमाले 21 र माओवादीले 2 तथा कांग्रेसले 12 स्थान जितेका थिए।
उपनिर्वाचनको परिणामले दलहरूले दावी गरे भन्दा केही फरक दृश्य देखाएको छ। सत्तारूढ दल नेकपाले संख्यामा धेरै स्थान जिते पनि भक्तपुरको प्रदेशसभा सदस्य र धरान उपमहानगर प्रमुख गुमाएको छ। झन्डै दुई तिहाईको सरकार अलोकप्रिय भएको दाबीसहित चुनावी मैदानमा उत्रेको प्रतिपक्ष कांग्रेसले पनि थुप्रै स्थानमा आफ्नो पकड जोगाउन सकेन। चुनावी नतिजा दुई ध्रुवमा बाँडिँदा वैकल्पिक शक्तिहरू त बिजोक नै भयो।
उपनिर्वाचनमा सबैभन्दा महत्त्वका साथ लिएको कास्की 2मा सत्तारूढ नेकपाले आफ्नो वर्चस्व जोगायो। साबिकको एमालेको राम्रै पकड रहेको कास्कीमा दिवंगत युवा नेता रविन्द्र अधिकारीको विरासत र सहानुभूतिले पनि काम गरेको देखिन्छ। तर भक्तपुर र धरान जस्ता सहरी मतदाताको मन जित्न भने सत्तारूढ नेकपाले सकेन। ती दुवै ठाउँमा कांग्रेसले बाजी मार्यो। धरानमा त बहुदलीय प्रतिस्पर्धाका हरेक निर्वाचनमा कम्युनिस्टले जितेको गढ नै सङ्घीय संसदमा दुई तिहाईको शक्ति रहेका बेला नेकपाले गुमाउनु पर्यो। अघिल्लो चुनावमा जितेका दाङ र बागलुङका दुई प्रदेश सभा सदस्य भने वाम गठबन्धनले नै हात पारेको छ। यस्तै चुनाव भएका मध्ये 3 गाउँपालिका अध्यक्ष र 1 उपाध्यक्ष सहित 24 वडामा नेकपाले जितेको छ। कांग्रेसले 11 वडाको निर्वाचन परिणाम आफ्नो पक्षमा पारेको छ। तराईका जिल्लाका केही वडामा समाजवादी पार्टी र राजपाले जितेका छन्। उपनिर्वाचनको नतिजाले मतदाताले पुरानै शक्तिप्रति मिश्रित मत प्रकट गरेको देखाउँछ।
नेपाली जनता चाहिँ चेन्ज चाहन्छन् भन्ने कुराको एउटा सङ्केत पनि यसमा देखिरहेको छ। अर्थात् पार्टीहरूसँग फ्रस्ट्रेसन छन्, फ्रस्ट्रेसनमा विकल्प चाहिँ काङ्ग्रेसको विकल्प कम्युनिस्ट भइरहेको छ, कम्युनिस्टको विकल्प फेरि काङ्ग्रेस भइरहेको छ, अरू वैकल्पिक शक्ति आउन सकिरहेका छैनन्। तर पनि निर्वाचन परिणामले दुवै पार्टीहरूलाई एक ठाउँमा राखिदिएको छ कि तिमीहरू अहिले कोही पनि लोकप्रिय पनि छैनौ, सरकारमा बसेर 21 महिना बसेर तिमीहरूले धेरै लोकप्रिय भएका छैनौ, प्रतिपक्षमा बसेर पनि तिमीहरूले केही त्यस्तो शानदार काम गरेका छैनौ, तिमीहरू पनि आफै थान्कोमा बस भन्ने सन्देश चाहिँ दुवैलाई यो बुझ्ने हो भने दुवैलाई चाहिँ राम्रो सन्देश चाहिँ यो उपनिर्वाचनले दिएको छ।
निर्वाचन परिणाम मूलत दुई दलीय ध्रुवमा देखिन्छ। रोचक पक्ष के भने यसअघि नेकपाले जितेका 7 वडा गुमायो भने कांग्रेसले 8 वडा गुमायो। यसरी सत्ता र प्रतिपक्षले एक अर्काका स्थानमा कब्जा जमाउँदा वैकल्पिक दावी गर्नेहरूले कतै उपस्थिति देखाउन सकेनन्।
जहिले पनि सरकारमा बसेको पार्टी अलिकति चाहिँ त्यसको आक्रोशको बेनिफिट चाहिँ प्रमुख प्रतिपक्षले लिने गरेको छ। यो प्राकृतिक कुरा हो। त्यसैले थोरै नेकपाले अझै पनि नेकपाको सरकारी यात्रा चाहिँ लामो छ हैन, यसमा चाहिँ डेलिभरीमा उसले ध्यान दिनुपर्छ भन्ने सङ्केत चाहिँ गर्यो।
नतिजामा भएको हेरफेरले मतदाता कुनै पनि दलप्रति ढुक्क भएको देखिँदैन। त्यसैले सत्ता र प्रतिपक्षी दुवैले आफ्नो छवि सुधार्न धेरै मेहनत गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथ नवराज पाण्डे र दीपक आचार्य, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। नेपालमा नसर्ने रोगको जोखिमले भयावह रूप लिँदै गएको सरकारी सर्वेक्षणले नै देखाएको छ। त्यसमा पनि निकै विकराल देखिएको उच्च रक्तचापका 60% रोगी उपचार प्रक्रियाबाटै बाहिर छन्।
तपाई हामीमध्ये अधिकांश अहिले नसर्ने रोगको उच्च जोखिममा छौँ। प्राय घर नै पछि उच्च रक्तचाप, मधुमेह, मुटु लगायत नसर्ने रोगका बिरामीको संख्या लगातार बढिरहेको सरकारी सर्वेक्षणले देखाएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले नसर्ने रोगको जोखिमबारे हालै गरेको सर्वेक्षण अनुसार 24.5%मा उच्च रक्तचापको समस्या छ। क्षेत्रगत रूपमा सबैभन्दा बढी गण्डकी प्रदेशका 30% मानिसमा यो समस्या पाइएको छ। यस्तै 11% मानिसमा रगतमा चिल्लोपना अर्थात् कोलेस्ट्रोल र 6%मा मधुमेहको समस्या छ। 15 देखि 69 वर्ष उमेर समूहका 5600 मानिसमा गरिएको परीक्षणबाट 3.3% मुटु रोगी रहेको देखाएको छ।
जुन इस्ट्याब्लिस्ड पोइन्टहरू छ, जस्तो खानपानमा सागसब्जीहरू बढी खानु, चुरोट नखानु, अल्कोहलको उपयोगिता एकदमै कम गर्नु, नगर्नु, यो सब कुराहरूको जागरुकता बढाउनु, सँगसँगै सहर बजारहरूमा चोक चौराहामा कमन प्लेसेसहरूमा एक्सर्साइज गर्न हामीले उत्प्रेरित गर्नु, यो व्यायामको जुन कुरो छ त्यो गर्नु, यो सब कुराहरू मान्छे जान्न, कतिपयले जान्न चाहिँ सबैले जान्दछन्, तर त्यो वातावरण बनाइदिन नेपाल सरकारको काम हो। त्यो वातावरण बनाइदिन पर्यो।
यस्ता नसर्ने रोगको जोखिम निम्त्याउने मुख्य कारण मद्यपान, धुमपान, असन्तुलित खानपान र बजारिया खाना हो। नेपालमा 29%ले सुर्तीजन्य पदार्थ सेवन गर्छन् भने 24%ले मद्यपान गर्छन्, जबकि उच्च रक्तचाप जचाउन स्वास्थ्य संस्थामा जानेको संख्या भने 40% मात्र छ।
हामी प्रत्येक इन्डिभिजुअलले, प्रत्येक व्यक्तिले आफै एकदमै लाग्नुपर्छ कि यसमा हामीभित्र कुनै पनि जस्तै चुरोट रक्सी यस्तो कुराहरू त हुनै भएन। त्यसपछि आफ्नो रेगुलर शारीरिक गतिविधि, दिनको 1 घन्टा वाकिङ गर्ने र सबभन्दा महत्त्वपूर्ण कि मेरो प्रेसर, सुगर, कोलेस्ट्रोल यस्ता केही रोगहरू मभित्र छ कि छैन जुन 5-10 वर्ष 20 वर्षपछि मलाई समस्या ल्याउला, त्यसलाई चाहिँ समयमै पहिचान गरौँ, अलिअलि हेल्थमा पनि खर्च गरौँ, कन्ट्रिब्युट गरौँ। अनि त्यसबाट के हुन्छ भने रोगहरू समयमै इनिसियल स्टेजमै हामीले फाइन्ड आउट गर्न सक्यौँ भने त्यसको उपचार पनि सस्तो छ, सजिलो पनि छ र पछि जटिलता पनि हुँदैन। यो कुरा बुझ्न र बुझाउन चाहिँ एकदम जरुरी छ।
यस्तै मानसिक स्वास्थ्य समस्या हुनेको संख्या 61.5 तथा जोर्नीको दुखाइ हुनेको संख्या 17% रहेको तथ्याङ्कले नेपालमा स्वास्थ्य अवस्था झल्काउँछ। नसर्ने रोगको यो विकराल अवस्था सम्बोधन गर्न व्यक्ति आफू त सचेत हुनुपर्छ नै, सरकारले पनि ठोस नीति अवलम्बन गर्नुपर्छ, अन्यथा यसबाट मुलुकले ठूलो मूल्य चुकाउनु पर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र सञ्जय लुटेलका साथमा कृपाल गौतम, काठमाडौँ।
बलात्कार आरोप लागेका चतराधामका सिद्धबाबा भनिने कृष्णबहादुर गिरीलाई 4 दिन हिरासतमै राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। प्रहरीले बिहान 5 बजे विराटनगरको विराट नर्सिङ होमको आइसियुबाट पक्राउ गरी एम्बुलेन्समा राखेर सुनसरी जिल्ला अस्पताल इनरुवा लगेको थियो। त्यहाँबाट व्हीलचेयरमा लगिएका गिरीलाई जिल्ला अदालत लगिएको थियो।
4 दिनको म्याद थप भयो र 4 दिनभित्रमा बयान गराएर ल्याउनु र स्वामीजीलाई अस्पतालबाट हामीले जुन आइसियु वार्डबाट उठाएर ल्याएको थियौँ, त्यो आइसियु वार्डबाट उठाएर ल्याएकोमा श्रीमानले चाहिँ हामीलाई फेरि निजलाई सोही अस्पतालमा लगी उपचार गराउनु र सरकारी वकिल र अनुसन्धान अधिकृत दुवै गएर सोही ठाउँमा निजको उपचार अलिकति उहाँलाई क्लियर भएपछि बयान लिनु र 4 दिनभित्रमा बयान लिएर पेस गर्नु भन्नु।
एक अनुयायीले आफूलाई गिरीले बलात्कार गरेको आरोप लगाउँदै सीआईबीमा उजुरी दिएकी थिइन्। त्यसलगत्तै गिरी बिरामी परेको भन्दै अस्पताल भर्ना भएका थिए।
विद्युत खपत बढाउन नेपाल विद्युत प्राधिकरणले विद्युत महसुल दर हेरफेर गर्ने भएको छ। 456 मेगावाटको माथिल्लो तामाकोसी सञ्चालनमा आएपछि वर्षातको समयमा बिजुली नै खेर जाने स्थिति आंकलन गरी प्राधिकरणले धेरै खपत गर्न प्रोत्साहित गर्ने गरी महसुल दर हेरफेरको तयारी गरेको हो।
विद्युत प्राधिकरणको विद्युत महसुल दर अहिले विद्युत खपत गर्न निरुत्साहित गर्ने खालको छ। जति धेरै खपत गर्यो उति धेरै महसुल दर। अहिले 20 युनिटसम्म खपत गर्ने ग्राहकले न्यूनतम 30 रुपियाँ र प्रति युनिट थप 3 रुपियाँका दरले 90 रुपियाँ तिरे पुग्छ। तर 20 युनिटभन्दा बढी खपत गर्नेले न्यूनतम शुल्क 50 रुपियाँ र प्रति युनिट 7 रुपियाँ तिर्नुपर्छ। यस्तै प्राधिकरणले 31देखि 50 युनिट खपत गर्ने ग्राहकसँग न्यूनतम शुल्क 75 रुपियाँ र प्रति युनिट 8 रुपियाँ 50 पैसा, 51 युनिटदेखि 150 युनिटसम्म खपत गर्नेसँग न्यूनतम शुल्क 100 रुपियाँ र प्रति युनिट 10 रुपियाँका दरले महसुल लिँदै आएको छ। यस्तै 151 युनिटभन्दा बढी विद्युत खपत गर्नेले न्यूनतम 125 रुपियाँ शुल्क र प्रति युनिट 11 रुपियाँका दरले तिर्नुपर्छ। उत्पादनको तुलनामा माग धेरै भएकाले बढी खपत गर्न निरुत्साहित गर्दै आएको प्राधिकरणले उत्पादन बढेसँगै खपत गर्न प्रोत्साहित गर्ने गरी महसुल दर हेरफेर गर्न लागेको छ। 20देखि 100 युनिट खपत गर्ने ग्राहकलाई एउटै समूहमा राखी 7 रुपियाँभन्दा कम महसुल दर तोक्ने प्राधिकरणको तयारी छ।
बढी खपत गर्नेलाई अलिक कम कम भन्नुको मतलब लाइफलाइन टेरिफभन्दा कम आउने त होइन। होइन, त्यस्तो हामीले त्यो त छलफल हामी चाहिँ टेरिफ स्ट्रक्चर छलफल गरिरहेछौँ। अहिलेको स्थितिभन्दा अलिकति उल्टो हिसाबले अलिक सर्टेन लेभलभन्दा माथि खपत गर्नेलाई चाहिँ माथि खपत बढ्दै गएपछि अलिक कम कम गर्ने हिसाबले हामी टेरिफ स्ट्रक्चर बनाउँदैछौँ।
अहिले लोड सेडिङको अवस्था छैन। 24 घण्टा विद्युत उपभोग गर्न सकिन्छ। 456 मेगावाटको माथिल्लो तामाकोसी निर्माण सकिने चरणमा छ। उपभोक्ताले खाना पकाउने, पानी तताउने लगायत प्रयोजनका लागि खपत नबढाए माथिल्लो तामाकोसी सम्पन्न भएपछि वर्षायाममा बिजुली खेर जानेछ। खेर जान नदिनका लागि रातको समयमा खपत बढाउने योजना पनि आवश्यक देखिन्छ।
कतिपय काम दिउँसै साँझ नै गर्नु नपर्ने काम छन्, ती कामलाई चाहिँ यदि बिजुली सस्तो पारिदिने हो भने उनीहरू राति गर्छन्। जस्तै अब मेरो पनि अब इलेक्ट्रिक कार छ, मैले किनेको छु। अब अहिले त मलाई कुनै मतलब जति बेला त्यो मैले एउटै रेट तिर्छु, अनि जति बेला मलाई उसले झ्याप्पमा बिजुली चार्ज गर्छु, चार्ज राखेर हिँड्छु। राज्यले चाहिँ अब प्राधिकरणले यो पहिला त ट्यारिफ नै परिमार्जन गर्नु पर्यो। यो हाउसहोल्ड स्तरमा साँझको सबभन्दा महँगो पार्नु पर्यो अनि रातिको सबभन्दा सस्तो पार्नु पर्यो।
यो आर्थिक वर्ष 3 महिनामा मात्र 41 अर्ब रुपियाँको पेट्रोलियम पदार्थ आयात भएको छ। विद्युतको खपत बढे खाना पकाउने ग्यासको प्रयोग घटी व्यापार घाटा न्यूनीकरणमा समेत टेवा पुग्छ। यसैले अहिलेको अवैज्ञानिक महसुल दर जतिसक्दो चाँडो हेरफेर गर्नु ग्राहकको मात्र होइन, मुलुककै हितमा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथ सुदिल पोखरेल, काठमाडौँ।
नेपालमा अमेरिकन फौजी किरा देखा परेको 5 महिना बित्यो। वर्षायाममा देखिएको फौजी किराले अहिले तराईमा हिउँदे मकैमा समेत क्षति पुर्याएको छ। तर केन्द्र, प्रदेश र स्थानीय कुनै तहका सरकारले पनि नियन्त्रणको प्रभावकारी उपाय अवलम्बन गरेका छैनन्। केन्द्र सरकारले बल्ल कृषि प्राविधिकलाई तालिम दिने गृह कार्य थालेको छ।
5 महिना पहिले नै वर्षेबालीमा क्षति पुर्याएको फौजी किराको प्रकोप पूर्वी तराईका साथै पश्चिमका बाँके, बर्दिया लगायतका जिल्लामा हिउँदे बालीमा समेत देखा परेको छ। मकै खेतीमा क्षति पुर्याउन थालेपछि किसानले विषादीदेखि खरानी छर्किनेसम्मका उपाय अवलम्बन गरिरहेका छन्, तर न किरा नष्ट भएका छन् न त क्षति रोकिएको छ।
यो अहिले कन्ट्रोलै भइराखेको छैन, एकदमै एकदमै दुःख दिएको। 4 पल्ट स्प्रे गरिसके, यसमा दुःख दिएको दिएछ।
फौजी किराले सखा पारिसकेको छ। अब हामीसँग प्राविधिक छैन, हामीसँग प्राविधिक ज्ञान केही पनि छैन। अब प्राविधिक हाम्रो प्रदेशमा जिल्लामा कतिवटा एउटा न दुईवटा होला, एउटा न दुईवटा होला। फोन गर्छु, कोही आफ्नो बिमारीमा हुन्छ, कोही कहाँ बिदामा हुन्छ, समयमा आइपुग्दैन।
डढेलो सरह फैलिएको फौजी किरा विषादी छर्केर नष्ट गर्न नसकिने कृषि प्राविधिक बताउँछन्। विषादीले एक पुस्तालाई निष्क्रिय बनाए पनि त्यसपछिको पुस्ताले विषादी पचाउन सक्छ, जुन झनै घातक हुन्छ।
यहाँ त अहिले के भयो भने फलफुल देख्ने बित्तिकै विषादी छर भने के त्यसले सस्टेन हुँदैन, त्यसले झन् बढेर जान्छ। यसलाई त आइपिएम पद्धति अपनाउनुपर्छ, सुरुदेखि अन्तिमसम्म यसको मोनिटरिङमा जानुपर्छ, सर्भिलेन्स गर्नु पर्यो, मोनिटरिङ गर्नु पर्यो। सुरुको अवस्थादेखि यसलाई चाहिँ निर्मूल पार्दै पार्दै लिएर जानुपर्छ, अनि बल्ल यो सस्टेनेबल रूपमा चाहिँ कन्ट्रोल हुनसक्छ।
फौजी किरा एकपछि अर्को जिल्लामा फैलिरहे पनि नियन्त्रणका लागि केन्द्र, प्रदेश र स्थानीय सरकारले ठोस पहल गरेकै छैनन्। कृषि मन्त्रालय मातहतको प्लान्ट क्वारेन्टाइन एवं विषादी व्यवस्थापन केन्द्रले प्रदेश तहमा कृषि प्राविधिकलाई बल्ल तालिम दिने तयारी थालेको छ। कृषि प्राविधिकले कहिले तालिम पाउने हुन् र उनीहरूले किसान कहाँ कहिले पुग्ने हुन् टुङ्गो छैन। प्रदेश र स्थानीय तह रोग नियन्त्रणबारे आफूलाई कुनै ज्ञान नै नरहेको भनेर पन्छिँदै आएका छन्।
उहाँहरूले पनि आफ्नो आफ्नो प्रान्तीय यो प्रादेशिक हिसाबले र जिल्लाको हिसाबले र पालिकाको हिसाबले पनि उहाँहरूसँग पनि बजेट उपलब्ध भएको हिसाबले उहाँहरू पनि तात्तिनु पर्ने हो। यसमा उहाँहरू चाहिँ कोलाबोरेसनमा आएर काम गर्नुपर्ने हो। उहाँहरू धेरै तात्तिएको पनि देखिएको छैन।
प्रकोप देखा परेको 5 महिनासम्म नियन्त्रणका लागि कुनै उपाय नै अवलम्बन नगरिनुले पनि सरकारी हेलचेक्राइँ छर्लङ्ग हुन्छ। यस्तै हेलचेक्राइँका कारण मध्य अफ्रिकी देशमा खाद्य सङ्कट नै भएको तथ्य छ। त्यसैले किसानले बेहोरिरहेको क्षति रोक्न सरकारी संयन्त्रले तदारुकता देखाउनुपर्छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। छिमेकी भारतले नेपालको लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायत भूभाग आफ्नो नक्सामा एकतर्फी राखेको विरोधमा बेलायतका नेपालीले प्रदर्शन गरेका छन्। गैर आवासीय नेपाली संघ बेलायतले सोमबार लन्डन स्थित भारतीय हाई कमिसन अगाडि गरेको प्रदर्शनमा सयौं नेपाली सहभागी भए। त्यहाँको समयअनुसार दिउँसो 12:30 देखि 1 बजेसम्म विरोध प्रदर्शन भएको थियो। बेलायतका विभिन्न सहरबाट एकत्रित भएका नेपालीले शान्तिपूर्ण विरोध प्रदर्शनपछि संघले विरोध पत्र बुझाउन खोज्दा भने हाई कमिसनले लिन मानेन। विरोध पत्रमा ऐतिहासिक दस्तावेजले नेपाली भूभागमा भारतीय हस्तक्षेपले विश्वभरका नेपाली दुखी भएको उल्लेख गरिएको छ। गैर आवासीय नेपाली संघका अन्य देशका शाखाले पनि भारतीय अतिक्रमण विरुद्ध विरोधमा कार्यक्रम गरिरहेका छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विश्वविद्यालयहरूमा उपकुलपति नियुक्तिमा किन ढिलाइ गरिएको होला? ए भागबण्डा नमिलेर, बी प्राथमिकतामै नपरेर र सी योग्य व्यक्तिको खोजी।
जनमतको अन्तिम परिणाम यस्तो छ। ए भागबण्डा नमिलेरमा 44%, बी प्राथमिकतामै नपरेरमा 38% र सी योग्य व्यक्तिको खोजीमा 18% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, बिजुलीको खपत बढाउन के गर्नु पर्ला? ए महसुल घटाउने, बी गुणस्तरमा जोड दिने र सी उपभोक्तामा सचेतना बढाउने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताका आवाज। हामीले रुकुम पश्चिमको सदरमुकाम मुसिकोटका नागरिकलाई सोधेका छौँ, बजारमा वितरण गरिएको खानेपानीको व्यवस्थापन कस्तो पाउनु भएको छ?
जनताको आवाज।
कतिखेर आउँछ र कतिखेर बन्द हुन्छ त्यो प्रायः हामीलाई थाहा पनि हुँदैन। र यसको चाहिँ जुन प्रति युनिट हामीले पाउनुपर्ने शुल्क छ नि, त्यो अतिभन्दा अति चाहिँ महँगो छ।
पानी साँझ आउँछ, कहिले बिहान आउँदैन, बिहान आए साँझ आउँदैन। अनि पानी त्यही गर्दा पनि फेरि पानी एकदम महँगो छ।
पानी नियमित छैन हैन। अब यसको व्यवस्थापन समिति निकै लुज देखियो, लामो समयदेखि निकै आलोचनाको विषय बनिराखेको छ र यो खानेपानी व्यवस्थापनले राम्रोसँग गर्न सकिरहेन।
पानी घर घरमा छ, पुगेछ भनेको टाइममा आउँदैन, कुनै बाटोभरि पानी पोखिरहेछ, चुहिरहेछ, त्यही भएर पानीको अभाव भइरहेछ।
खानेपानीको व्यवस्थित हुन सकेको छैन। व्यवस्थित हाम्रो कार्यालय व्यवस्थित छ भन्दैमा व्यवस्थित हुँदैन। जथाभावी पाइपहरू त्यही पाइपमा लर्केर मान्छे लोट्ने व्यवस्था भएको छ एउटा, र अत्यधिक महँगो भयो।
ठेकेदारले काम राम्रोसँग गरेको छैन, दोषभरि समितिलाई छ, काम राम्रोसँग गरेन भनेर समितिले काम गर, राम्रोसित काम गर, तेरो पैसा कहीँ जान्न भन्दा काम पनि गर्दैन।
पहिले हामीले पुरानो पानीलाई 270 रुपियाँ तिरिरहेको थियौँ, अहिले पानी 2000, 2500, 3500सम्म पानी आइरहेछ। आखिर हाम्रो पनि त त्यहाँ लगानी छ नि।
पाइपहरू फुटेर अनि हिँड्न पनि अप्ठ्यारो छ, अनि यताउता जान पनि गाह्रो भइराखेको छ।
जताकतै पाइपहरू फुटेछन्, जताकतै अब ढलहरू त्यसमै छ, अब सबै ढल पानी मिसेर अब कहिले त्यस्तै अब सङ्क्रमण बढिरहेछ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अब पालो 13औं दक्षिण एसियाली खेलकुद समाचारको। 13औं दक्षिण एसियाली खेलकुद सागमा करातेतर्फ नेपालले उत्कृष्ट प्रदर्शन गरेको छ। करातेमा नेपालले 7वटा स्वर्ण हात पारेको छ। मण्डेकाजी श्रेष्ठले 2वटा स्वर्ण जितेका छन्। एकल कातामा पाकिस्तानी खेलाडीलाई हराउँदै नेपाललाई पहिलो स्वर्ण दिलाएका मण्डेकाजीले पुरुष टिम कातामा पनि स्वर्ण जिते। पुरुष टिम कातामा मण्डेकाजीसँगै महसुस मानन्धर र प्रवीण महर्जनले फाइनलमा श्रीलङ्काका खेलाडीलाई हराए। महिलातर्फ टिम कातामा निर्मला तामाङ, सरू कार्की र सङ्गीता मगरले पाकिस्तानी खेलाडीलाई पछि पार्दै स्वर्ण जिते। पुरुष कुमुतेमा लक्ष्मण तामाङले 55 किलो तौल समूहमा बङ्गलादेशका मोहम्मद मस्तोफालाई पराजित गर्दै स्वर्ण हात पारे। 84 केजी माथिको तौल समूहमा विप्लव श्रेष्ठले पाकिस्तानी खेलाडीलाई हराउँदै स्वर्ण जिते। करातेमा कुसुम खड्का र अनु अधिकारीले पनि नेपाललाई स्वर्ण जिताए। कुसुमले 45 किलो मुनिको तौल समूहमा बङ्गलादेशी खेलाडी तथा अनुले श्रीलङ्काका खेलाडीलाई हराएर स्वर्ण हात पारेका हुन्। 84 किलो तौल समूहमा दिवस श्रेष्ठ अन्तिममा फल गरेकाले रजत पदकमा सीमित परे। दक्षिण एसियाली खेलकुद सागको एकै प्रतियोगितामा 2वटा स्वर्ण जित्ने नेपाली पुरुष खेलाडी बनेका मण्डेकाजी श्रेष्ठले सन्यासका बारेमा अझै नसोचेको बताएका छन्। सागमा विभिन्न कारणले यसअघिका प्रतियोगितामा सहभागिता नजनाएका मण्डेले सोमबार भएको करातेको कातामा पुरुष एकल र टिम इभेन्ट्समा स्वर्ण जित्दै आफ्नो क्षमतालाई देखाए। प्रस्तुत छ स्वर्ण जितेपछि मण्डेकाजीले दिएको प्रतिक्रिया।
म एकदमै भित्री मनदेखि नै हर्षित भइरहेको छु यो स्वर्ण पदक जितेर चाहिँ। जुन स्वर्ण एक मात्र होइन, फेरि दोहोरो स्वर्ण जित्दाखेरि त अब अभियसली सबैलाई खुसीको क्षण नै हुन्छ। म जुन योभन्दा अगाडि म 11 सापमा सेलेक्सन भएको थिएँ, म नेसनल टिममा थिएँ र नेसनल टिममा हामी यहाँ 3-4 महिना हामी नेपालमा क्याम्प बसेर वैदेशिक ट्रेनिङ सुद्धा हामी थाइल्यान्डमाको ब्याङ्ककमा जुन हाम्रो एक महिना क्याम्प बस्दा बस्दै लास्ट आवरमा 3 डेज बाँकी हुँदा चाहिँ मेरो इभेन्ट चाहिँ मसँगै लगाएर मेरो बहिनीहरू र अन्य दाजुहरू चाहिँ हामी 5जना नेपाल फर्किँदाको जुन क्षणलाई त म सम्झिनु पनि चाहन्न। त्यो बेला जुन नेपालमा त्यो इकले नै मैले चाहिँ साफ गेम खेल्नुपर्छ र नेपाललाई स्वर्ण दिलाउनै पर्छ भने म कहिले पनि हरेस नखाइकन हालसम्म पनि निरन्तरता दिइरहेँ। दोहोरो स्वर्ण आउँदाखेरि चाहिँ म एकदमै हर्षित छु। होइन, मैले त स्पेसली गोल्ड मेडल नै जित्छु भनेर मैले पहिलेदेखि टार्गेट नै थियो। अब कोचहरूले पनि तिमीले गोल्ड मेडल जित्छौ, तिम्रो इतिहास राख्नुपर्छ र दोहोरो स्वर्ण नेपाललाई दिलाउनै पर्छ, तिम्रो पर्फर्मेन्स पहिलाभन्दा धेरै हाई छ भन्ने गुण थियो। र तत्कालै भएको हालै मात्र 2 हप्ता अगाडि 3 हप्ता अगाडि बङ्गलादेशमा जुन साउथ एसियन च्याम्पियनसिपले पनि हामीलाई हौसला जुन त्यहाँबाट केही सिक्न पायो र नेपालमा मैले चाहिँ थप केही गर्न पाएँ। अब यो म त स्पेसली अब अहिले स्वर्ण जित्दा चाहिँ अहिले खासै भन्ने सक्ने चाहिँ क्षमता छैन, म के पछि सोच्नेछु। यसमा चाहिँ मैले सन्यास लिने हो कि म निरन्तरता दिने त्यो पछि भन्छु। स्पेसल मेरो चाहिँ 20 वर्ष पछाडिको स्वर्ण पदक इन्डिभिजुअल र टिमका दुइटै स्पेसल हो। यो 8औं साप पछाडि चाहिँ दुइटै इभेन्टमा चाहिँ स्वर्ण पदक आउन सकेको छैन, यो दुइटै ऐतिहासिकै पदक सफल।
तेक्वान्दोमा पनि नेपालले उत्कृष्ट प्रदर्शन गरेको छ। तेक्वान्दोमा पुम्सेतर्फ 13वटा स्वर्णमध्ये नेपालले 7वटा जितेको छ, जसमा आयशा शाक्यको नाममा 2वटा स्वर्ण रह्यो। सातोबाटोस्थित तेक्वान्दो एकाडेमीमा आज भएको प्रतिस्पर्धामा आयशाले एकल र टिम पुम्सेमा स्वर्ण जितेकी हुन्। दुई बच्चाकी आमा आयशाले पहिलो स्वर्ण व्यक्तिगत विधामा जितेकी थिइन्। उनले एकलतर्फ 29 वर्ष माथिको समूहमा 7.940 अङ्क ल्याउँदै स्वर्ण हात पारिन् भने टिमतर्फ सञ्जीव कुमार ओझासँग मिलेर स्वर्ण जितिन्। उनले दुई फरक विधामा स्वर्ण जित्ने पहिलो तेक्वान्दो खेलाडीको कीर्तिमान पनि बनाएकी छिन्। उनले सागमा स्वर्ण सङ्ख्या 3 पुर्याएकी छिन्। यसअघि उनले 11औं सागमा स्वर्ण जितेकी थिइन्। सागमा उनको पदक सङ्ख्या 5 पुगेको छ। उनले यसअघि 2 रजत पनि जितेकी थिइन्। तेक्वान्दोमा कमल श्रेष्ठ, सिना लिम्बू र पार्वती गुरुङले स्वर्ण जिते। कमलले भारतका राहुल जैनलाई हराए। उनले 8.270 अङ्क प्राप्त गरेका थिए। सिनाले फाइनलमा श्रीलङ्काकी खेलाडीलाई हराएर स्वर्ण जितेकी हुन्। 23 देखि 29 वर्ष उमेर समूहको पुम्सेमा पार्वतीले श्रीलङ्काकी खेलाडीलाई पछि पार्दै स्वर्ण हात पारिन्। टिम पुम्सेतर्फ 17 देखि 23 वर्ष उमेर समूहमा निशा दर्नाल, स्वस्तिका तामाङ र सञ्जिला तिमिल सिन्हा तथा 23 वर्ष माथिको समूहमा निता गुरुङ, प्रशंसा छेत्री र सुशीला राईले नेपाललाई स्वर्ण दिलाए। तेक्वान्दोमा नेपालले 1 रजत र 3 काँस्य पनि जितेको छ। विवाह अनि बच्चा भएपछि त झन महिला खेलाडीको करियर नै सकिन्छ। यो मान्यता नेपाली समाजमा मात्र होइन, दक्षिण एसियामा नै कायम छ। तर हिम्मत नहारेकाहरूका लागि भने यो सब मान्यताको कुनै अर्थ हुँदैन। तेक्वान्दोकी आयशा शाक्य यसैको उदाहरण हुन्। जारी 13औं दक्षिण एसियाली खेलकुदमा 2 स्वर्ण जितेकी आयशा भन्छन्, प्रयास गरे असम्भव केही छैन।
यहाँलाई स्वागत छ र बधाई छ दुई स्वर्ण पदकको लागि।
Thank you so much ji.
एरिनामा उत्रनु अघि डर थियो कि थिएन?
डर थियो, म कसरी पर्फर्म गरौँला, कसरी गरौँला, अनब्यालेन्स होला कि के होला कि भन्ने चाहिँ एकदम डर लागेको थियो होइन। आफ्टर लङ टाइम मैले चाहिँ यसरी एरिनामा भित्र छिरेको थिएँ होइन। सो एकदम डर लागिरहेको थियो।
झन्डै कति वर्षपछि छिर्नुभयो यहाँ?
मैले 2016को साउथ एसियन गेम्स खेलेँ, त्यसपछि 2016को एसियन च्याम्पियनसिप खेलेपछि चाहिँ मैले भनौँ न इन्टरनेसनल एरिनाबाट मैले ब्रेक लिएको थिएँ र एकैताली मैले चाहिँ 2019मा भएको नेसनल गेममा 8औं राष्ट्रिय जुन भयो त्यसमा चाहिँ मैले सहभागी जनाएको थिएँ। यो आजको एरिना चाहिँ साफ गेम जुन चाहिँ मैले पहिलादेखि नै गेरोगी खेलेर आइरहेको थिएँ, फाइट खेलेर आइरहेको थिएँ, आज चाहिँ छुट्टै एउटा एरिनामा एज अ प्लेयर त्यो उत्रिनु पर्दा चाहिँ मलाई एकदमै डर, एकदम चिन्ता, एकदम गाह्रो भनौँ न, आफ्टर लङ ग्याप पनि आएको भएर एकदमै टेन्स थिएँ एकदमै।
पहिलो स्वर्ण जितिसकेपछि यहाँलाई कस्तो महसुस भयो?
एकदम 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 एक्साइटेड भएँ, किनभने जुन स्वर्णको लागि मैले सेकेन्ड स्वर्णको लागि चाहिँ मैले आफ्नो लाइफको सेकेन्ड स्वर्णको लागि चाहिँ मैले 2016को साउथ एसियन गेममा म एरिनामा उत्रेको थिएँ। त्यतिखेर मैले त्यो इच्छालाई पुरा गर्न पाएको थिएन होइन। तर आज आएर 2019मा आफ्नै होम ग्राउन्डमा त्यो इच्छा पुरा हुँदाखेरि चाहिँ म एकदमै एक्साइटेड, एकदमै खुसी भएको थिएँ।
के सम्झिनु भयो त्यो क्षणमा?
त्यो क्षणमा मैले जस्ट त्यही हो, मेडल जितिसकेपछि फाइनली मैले जुन मैले इच्छा गरेको थिएँ म सेकेन्ड मेडल जित्छु, मेरो देशको लागि मैले सेकेन्ड गोल्ड मेडल ल्याउँछु भन्ने जुन इच्छा थियो त्यो चाहिँ पुरा भयो, सपना पुरा भयो जस्तो लाग्यो होइन। अनि आफ्टर बेबी भनौँ न, बिहा गरेर बच्चा भइसकेपछिको जुन एउटा आउने इच्छा थियो, गोल्ड मेडल जित्ने इच्छा थियो, त्यो इच्छा पनि पुरा भयो। सो एकदमै ड्रिम कम ट्रु जस्तै भयो।
दुईजना बच्चा भइसकेपछि दोस्रो स्वर्ण जित्नु भएको छ होइन, कतिको गाह्रो सजिलो के थियो?
धेरै गाह्रो हुन्छ, किनभने एउटा लेडीले म्यारिड भइसकेपछि, बच्चा भइसकेपछि होइन, घर परिवार सम्हाल्नु पर्यो, फेरि एउटा घर मात्रै होइन दुईवटा घर हुन्छ, अनि त्यसमाथि फेरि जुन आफ्नो प्यासन छ त्यसलाई पनि आफूले सँगसँगै म्यानेज गरेर लग्नु पर्दा चाहिँ धेरै गाह्रो हुँदो रहेछ। तर जुन मैले फ्यामिली सपोर्ट पाएँ आमा बुवाको होइन, अनि मेरो मम्मी ड्याडीको जुन सपोर्ट पाएँ, उहाँहरूले गर्दाखेरि चाहिँ आज म यहाँसम्म पुगेँ। अनि जुन हस्बेन्डले विश्वास दिलाउनु भयो तिमी सक्छौ, गर न, एकचोटि ट्राई गर भने, उहाँले पोजिटिभ नेगेटिभ केही नसोचिकन मलाई तिमी जाऊ नि त, खेल्न मन छ भने खेल नि त भन्ने एउटा जुन एउटा वर्डले नै मलाई यहाँसम्म पुऱ्यायो।
यहाँको।
साग अन्तर्गत महिला क्रिकेटमा नेपालले मालदिप्सलाई 10 विकेटले हराएको छ। पोखरामा आज पहिले ब्याटिङ गरेको मालदिप्स 10 ओभर 1 बलमा मात्र 16 रनमा अल आउट भयो। मालदिप्स विरुद्ध अञ्जली चन्दले महिला क्रिकेटमा कीर्तिमानी बलिङ गरिन्। उनले 1 रन पनि नदिई 6 विकेट लिएर विश्व कीर्तिमान बनाइन्। उनले पहिलो ओभरमा 3 तथा दोस्रो ओभरमा 2 र तेस्रो ओभरमा 1 विकेट लिएकी थिइन्। यसअघि कम रन दिएर नै विकेट लिने कीर्तिमान मलेसियाकी मास एलिसाको नाममा थियो। उनले चीन विरुद्धको खेलमा 4 ओभरमा 3 रन दिएर 6 विकेट लिएकी थिइन्। नेपालले मात्र 5 बलमा लक्ष्य पूरा गर्यो। काजल श्रेष्ठले अभिजित 13 रन बनाइन्। नेपालले बुधबार बङ्गलादेश र शुक्रबार श्रीलङ्कासँग खेल्नेछ। शीर्ष 2 टोलीले स्वर्णका लागि प्रतिस्पर्धा गर्नेछन्। ट्राइथलनमा पनि पहिलो दिन नेपालले 1 स्वर्ण हात पारेको छ। नेपालका लागि सोनी गुरुङले स्वर्ण जितिन्। पोखरामा भएको खेलमा महिला इलाइट स्प्रिन्टमा उनले स्वर्ण जितेकी हुन्। सागमा ट्राइथलनतर्फ नेपालले पहिलो पटक स्वर्ण जितेको हो। सोनीले 1 घण्टा 13 मिनट 45 सेकेन्डमा दूरी पूरा गरेकी थिइन्। रजत र काँस्य भने भारतीय खेलाडीले जिते। यस्तै पुरुषतर्फ भारतका आदर्श सिनिमोलले स्वर्ण हात पारे भने नेपालका बसन्त थारूले काँस्य हात पारे। बसन्तले 1 घण्टा 3 मिनट 6 सेकेन्डमा दूरी पूरा गरेका थिए। ब्याडमिन्टनतर्फ पुरुष र महिला दुवै टिम इभेन्ट्समा नेपालले काँस्य पदक जितेको छ। पोखरा रङ्गशालाको कबडमा आज भएको सेमी फाइनलमा श्रीलङ्कासँग 3-1 सेटमा पराजित भएसँगै नेपालले काँस्य पदकमा चित्त बुझाएको। प्रिन्स दाहालले एकलतर्फ ससिन्दुलाई 3-1 सेटमा हराए, तर रत्नजीत तामाङ निशान पर करुणा रत्नेसँग 2-0 तथा दिपेश धामी सचिन परमासनसँग 2-1 सेटमा पराजित भए। यस्तै डबल्समा दिपेश र रत्नजीत थरिन्दु र सचिनसँग 2-0 सेटमा पराजित भए। त्यस्तै महिला टिम इभेन्ट्समा पनि श्रीलङ्कासँग 3-0 सोझो सेटमा पराजित भई नेपालले काँस्य पदकमा चित्त बुझाए। नङ्सल देवी तामाङ थिलिनी प्रोमदिकासँग तथा अनुमाया राई दिल्मी डायसँग 2-0ले पराजित भए। यस्तै सीमा राजवंशी निमाशिखा रत्नश्रीसँग 2-0ले पराजित भइन्। सागको पुरुष फुटबलमा भुटानले बङ्गलादेशलाई हराएको छ। श्रीलङ्का र मालदिप्सले भने बराबरी खेलेका छन्। दशरथ रङ्गशालामा आज भएको खेलमा श्रीलङ्का र मालदिप्सले गोलरहित बराबरी खेले। खेलमा दुवै टिमले गोलका लागि पाएका केही मौकाको सदुपयोग गर्न सकेनन्। यसअघि भएको खेलमा भुटानले बङ्गलादेशलाई 1-0 गोलले हरायो। भुटानले दक्षिण एसियाली प्रतियोगितामा पहिलो पटक बङ्गलादेशलाई पराजित गरेको। भुटानको जितमा सेन्चोले 60औं मिनेटमा गोल गरेका थिए। नेपालले भने आफ्नो पहिलो खेल भोलि भुटानसँग खेल्नेछ। यस्तै अर्को खेल बङ्गलादेश र मालदिप्स बीच हुनेछ। दक्षिण एसियाली खेलकुद अन्तर्गत टेबल टेनिसको पुरुष टिम इभेन्ट्समा नेपालले पहिलो खेलमा जित हात पारेको छ। लैचौरस्थित टेबल टेनिस हलमा भएको खेलमा नेपालले श्रीलङ्कामाथि 3-1 सेटमा जित हात पारेको। अब नेपालले सेमी फाइनल प्रवेशका लागि मङ्गलबार मालदिप्ससँग खेल्नेछ। नेपालबाट टिम इभेन्ट्समा सेन्टु श्रेष्ठ, पुरुषोत्तम बज्राचार्य र शिवसुन्दर गोथे सहभागी थिए। आजै भएको अर्को खेलमा भारतले पाकिस्तान र बङ्गलादेशमाथि जित हात पारेको छ। दुवै खेलमा भारतले 3-0 सोझो सेटमा जित हात पार्यो। भारत सेमी फाइनलमा पुगिसकेको छ। यस्तै श्रीलङ्काले यसअघि भएको पहिलो खेलमा मालदिप्सलाई 3-0 सोझो सेटमा पराजित गरेको थियो। महिलातर्फ आज भएको खेलमा पनि भारतले मालदिप्स र पाकिस्तानलाई समान 3-0 सेटमा पराजित गर्यो। भलिबलमा महिला र पुरुष दुवैतर्फ श्रीलङ्काले काँस्य पदक जितेको छ। राष्ट्रिय खेलकुद परिषदको कबडलमा भएको खेलमा पुरुषतर्फ श्रीलङ्काले बङ्गलादेशलाई 3-1 सेटमा हरायो। पहिलो सेट 23-25ले गुमाएको श्रीलङ्काले त्यसपछि लगातार 3 सेट आफ्नो पक्षमा पार्दै काँस्य पदक जितेको हो। श्रीलङ्काले दोस्रो सेटमा 25-20, तेस्रो सेट 25-16 र चौथो सेट 25-21ले जित्यो। यस्तै महिलातर्फ श्रीलङ्काले मालदिप्सलाई 3-0 सोझो सेटमा हरायो। पहिलो सेट 25-13ले जितेको श्रीलङ्काले दोस्रो सेट 25-18 र तेस्रो सेट 25-8ले आफ्नो पक्षमा पारेको थियो।
अब सागको पदक तालिकाको कुरा। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।